घाम त्यस्तो चाहिँ लागेको छैन सुरी, तर पनि। र त्यो पराल यहाँ ल्याएर मम्मीले सुकाइदिनु भयो र त्यहाँ अलिअलि मलखादमा रहेको पराल पनि झिकेर यहाँ मम्मीले सुकाइदिनु भएको छ। र यो सुकाएर ओछ्याएपछि चाहिँ सानो बाछालाई न्यानो हुने गर्छ। हेलो साथीहरू, फेरि पनि मेरो ब्लगमा स्वागत छ तपाईँहरूलाई। र अहिले ब्लगको सुरुवात भइरहेको छ बिहानको 7 बजे। र 7 बजे हाम्रो ठाउँमा घाम चाहिँ लागिरहेको छ, तर डाँडा काँडामा देख्न सक्नुहुन्छ सबै टुवालोले ढाकिरहेको छ। हाम्रो ठाउँमा अलिअलि घाम लागिरहेछ र हामीले हिजो तल दाइँ गऱ्यौँ र एउटा कुनियो चाहिँ बाँकी नै रहेको छ र अरू कुनियो चाहिँ दाइँ गरिसकेको र दाइँ गरेर पराल चाहिँ यहाँ ल्याएर थुपार्ने गरिन्छ, किनकि त्यो अध्या रहेको छ। अध्या पराल त्यस्तो धेर हुँदैन र आधी आधी बाँड्नु पर्ने भएकोले आधी कमाउनेले लान्छन् र आधी हामीहरू ल्याएर यहाँ राख्ने गर्छौँ। र त्यो ठुलो कुनियोको जुन दाइँ गरेको पराल हुन्छ त्यो पराल चाहिँ यहाँ राख्ने गरिन्छ र माथि रोड मासतिर पनि कटेर रहेको छ हाम्रो घर मासतिर, त्यहाँ पनि लगेर राख्ने गरिन्छ। त्यो चाहिँ धेरै हुने गर्छ। त्यो कुनियो चाहिँ ठुलो रहेको छ, यो सबै खेतको कुनियो त्यही रहेको छ र पराल पनि धेरै हुने गर्छ। त्यो चाहिँ अध्या पनि बाँड्नु पर्दैन, यो चाहिँ अध्या बाँड्नु पर्ने भएकोले पराल खासै धेरै हुँदैन। यहाँको अलिकति र यो डाँडादेखि मुनतिर अलिकति खेत रहेको छ, त्यसको अध्या बाँड्नु पर्ने भएकोले पराल यहाँ पनि छ र ऊ पराल चाहिँ अलिअलि एक दुई भारी मात्रै राखेको छ, सबै पराल यति नै रहेको छ। र सिन्की हाल्न चाहिँ मम्मीले रायोको साग यसरी टिपेर सुकाउनु भएको छ र यो सुकिसकेपछि अब एक दुई दिनमा तातो पानीले भिजाएर गुन्द्रुक हाल्ने गरिन्छ। यसलाई चाहिँ जसलाई चाहिँ सिन्की भनेर भन्ने गरिन्छ। र अहिले निकै जाडो रहेको छ। जाडो भएको कारणले खोले पनि ढिलो पाक्छ गाईहरूलाई दिनको लागि। र यहाँ खोले पाक्दैछ, अब खोले दिने पनि बेला भयो। यो खोले अघि बसाएको तर दाउरा ओसेको कारणले गर्दाखेरि यस्तो चिसो हुने गर्छ र चिसो भएको कारणले अलिक ढिलो दाउरा बल्छ र दाउरा बलिसकेपछि पनि खोले पाक्न निकै बेर लाग्छ। र अब चाहिँ पाकिसक्यो र गाईलाई अब खोले दिनको लागि म यहाँ आएको छु। र पराल चाहिँ त्यहाँ एक दुई भारी राखेको छ, हिजो अध्या बाँडेको पराल त्यहाँ पनि एक दुई भारी राखेको छ। र त्यो ठुलो कुनियो दाइँ गरेको पराल चाहिँ यहाँ माथि ल्याएर राख्ने गरिन्छ, यहाँ स्टोर गर्ने गरिन्छ र पछि गाईहरूलाई खुवाउने गरिन्छ। अहिले गोरु चाहिँ रहेका छन् र गाईहरूलाई खुवाउने गरिन्छ, कोही कोही किन्ने आयो भने बेच्ने पनि गरिन्छ। र यो बिरालोलाई पनि जाडो भएर घाममा बसेर यो माथि कोठामा गएर सुतिरहेको थियो। कहाँ गयो तेरो माउ चाहिँ सुरी? ए र अहिले यहाँ आएर बसिरहेछ यो। आइज, खै तेरो माउ चाहिँ? माथि कोठामा खाटमा गएर सुतिरहेको थियो। अहिले चाहिँ मैले निकालेपछि यहाँ आएर पिरामा घाम मस्त तापेर बस्यो। घाम त्यस्तो चाहिँ लागेको छैन सुरी, तर पनि नभाग्नु पर्दैन, त्यहीँ बस्नु। र यो चाहिँ आँगन लिपेको हिजो मात्रै, र आँगन लिपेपछि चाहिँ एक दुई दिन धुलो उठ्दैन र मजा हुन्छ, शीत पनि लाग्छ र शीत लागेपछि धुलो पनि उठ्दैन। र यो माथिको फुल चाहिँ सबै झर्ने गर्छ र झरेर यहाँ थुप्रिने गर्छ। र यो चाहिँ अघि बढाएर फ्याँकेको र त्यो फुलको पत्ता चाहिँ यस्तो सानो सानो हुने गर्छ, यो फुल झर्ने गर्छ र सबै आँगन फोहोर हुने गर्छ। र यो चाहिँ काटिदिनु पनि पर्ने छ। अब यी गाईहरूलाई खोले दिइसकेपछि यिनीहरूलाई घाँस ल्याउनु पर्ने हुन्छ र यहाँ अलिकति घाँस रहेको छ र खेतमा रहेको जुन हरियो घाँस हुन्छ त्यो घाँस चाहिँ यो रातोलाई ल्याएर हाल्ने गरिन्छ र त्यो घाँस चाहिँ म लिन जाँदैछु डोकामा। डोको यहाँ छ, अहिले खासै घाँस त छैन, हो त्यस्तै डिलको छानेर काट्नुपर्ने हुन्छ, नभए नरुवा यो रातो गाईले खाँदैन, त्यसैले त्यो डिलको घाँस काटेर यसलाई दिनुपर्ने हुन्छ। र घाँस पनि काटिसकेँ, यहाँ अलिकति काटेँ र ऊ माथि वालको छेउमा मैले अलिकति काटेँ र त्यहाँ अलिकति काटेको बाँकी रहेको छ। र यो घाँस काटिसक्यो, अब यताको चाहिँ भोलि काट्नुपर्ने छ। यो भित्ताको अलिक सुकेको छ, यो सुकेको चाहिँ सबै फाँडेर बाख्रालाई हाल्ने गरिन्छ, किनकि बाख्राले यो सुकेको मजाले खाने गर्छन् र यताको चाहिँ गाईलाई हाल्ने गरिन्छ। र मम्मीले यहाँ त्यहाँ सानो बाछालाई ओछ्याएको पराल सोत्तरको रूपमा ओछ्याइन्छ पराल अलि, र त्यो पराल झिकेर यहाँ सुकाउनु भएको छ, किनकि घाम लागेको छ।
घाम लागेपछि मजाले सुक्ने गर्छ, किनकि सानो बाछाले बेलुका सबै भिजाउने गर्छ ऊ बस्दाखेरि। र त्यो पराल यहाँ ल्याएर मम्मीले सुकाइदिनु भयो र त्यहाँ अलिअलि मलखादमा रहेको पराल पनि झिकेर यहाँ मम्मीले सुकाइदिनु भएको छ। र यो सुकाएर ओछ्याएपछि चाहिँ सानो बाछालाई न्यानो हुने गर्छ। र यो कालो बाछो चाहिँ ठुलो भइसक्यो र परतिर एउटा सानो बाछो रहेको छ, त्यसलाई ओछ्याउने गरिन्छ।
त्यहाँ मैले खोले ल्याइदिइरहेको छु। उयो पनि सुकेछ क्या।
र यहाँ चाहिँ खोले रहेको छ, यो चाहिँ दिउँसोको लागि यो काट्नै बाँकी रहेको छ र अब यो काटेर खोले त्यहाँ बसाउने गरिन्छ।
त्यो इस्कुसहरू त्यो अस्तिको मुनि छ, त्यो सबै काट्नु, सबै पहेँलो भएछ मुनि।
के के ल्याइदिनु भएको छ खोले?
त्यहाँ झारपात छ, त्यो मुनि अस्तिको अलिक पहेँलो भएछ कि पहेँलो भयो।
र अहिले पानी चाहिँ परेको छैन। पानी नपरेपछि लाएको जुन सागसब्जी छ त्यो सबै सुकिरहेछ, कोपी पनि सबै सुकिरहेछ। र सुकेको कोपीमा चाहिँ यसरी पानी ल्याएर लाउने गरिन्छ पाइपको माध्यमदेखि, अनि सुकेको कोपीलाई राहत मिल्ने गर्छ। नभए त्यो त्यहाँ गाडिदिएको छ तर यहाँसम्म मात्रै पानी आइरहेछ, धेरै टाढा चाहिँ फ्याँक्दैन, अलिअलि भए पनि दुई तिनचोटि सारेपछि पल्लो छेउमा चाहिँ मजाले पुग्छ। र यहाँ रहेको छ लसुन, यहाँ रहेको छ धनियाँ। धनियाँ चाहिँ अस्ति भर्खर झार उखेलेको थियो, झार उखेले पनि सबै झारले फेरि धनियाँलाई छोपिरहेछ। अब यो फेरि उखेल्नु पर्नेछ।
खेल्नु त पर्ने
यो ठुल्ठुलो चाहिँ के को बोट हो मम्मी? यो धनियाँको छेउमा छ नि। र यो ठुलो चाहिँ चौसुरको बोट रहेको छ र यहाँ मसिनो मसिनो चाहिँ यो चाहिँ धनियाँ रहेको छ। यहाँ चम्सुर पनि रहेको छ, यहाँ सुप रहेको छ र यता चाहिँ सबै कोपी रहेको छ। र त्यहाँ परतिर यो स्प्रिङ्कल लगाएदेखि परतिर अस्ति आलु रोपेको थियो, आलु चाहिँ त्यस्तो मजाले काम दिएन र त्यो आलुमा चाहिँ स्प्रिङ्कल नलाउँदा पनि भयो अब। र यता पनि रहेको छ कोपी र यहाँदेखि पर त्यो कुटमिरोको बोट छ भने सबै कोपी रहेको छ। यो पनि जम्मै सुकिरहेछ। यहाँ पनि ल्याएर पानी लाउनु पर्नेछ अनि मात्र मजाले फस्टाएर आउँछ।
त्यो
झन्डै आयो हो त्यो दाउरो उँधो।
होइन, त्यहाँ त्यो उति मौवा त खसखुसुक हुन्छ नानी, यसो माउ राख्नको लागि। नानी यो फर्सी सम्हाल, म टिप्छु, यहाँ कोही छ होला। यसलाई त्यहाँ माथि लैजा ल।
र यहाँ अस्ति यो फर्सी टिप्नै बाँकी रहेको थियो, एउटा बाँकी रहेको थियो, उपर पनि एउटा रहेछ कि होइन, यति एउटा होला।
त्यति
र यो फर्सीलाई लगेर अब माथि राख्ने गरिन्छ।
यो डाँक्राहरू अलिअलि उठाएर राख्नुपर्छ खोले नि, अलिक राम्रो हुन्छ। टिपेर टिपेर लगिराख्नु फेरि भयो।
आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला।